Hello, good morning everyone. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हामीहरू पनि सबैजना सन्चै छौँ होइन। मेरो आँखामा चाहिँ के भयो के भयो चाहिँ थाहा छैन, तर जेसुकै होस् होइन। सो अनि आज चाहिँ स्याटरडे होइन, अनि हामी चाहिँ सबैजना रुममै छौँ होइन। मेरो बहिनी सुतिरहेको छ अनि म पनि ढल्किरहेको छु अनि मेरो भाइ पनि ढल्किरहेको छ। सबैजना हामी चाहिँ ढल्किरहेको छौँ है। अनि अहिले चाहिँ बजे बिहानको 8:55 9 बज्न लागिसकिसक्यो होइन। सो उठ्न चाहिँ हामी उठिसकेको, तर यत्तिकै ढल्केर बसिरहेको छ। अनि मेरो बहिनी चाहिँ मस्त निन्द्रामा छ। र किन भन्नुहुन्छ भने हिजो राति यस्तो डेन्जर गर्मी भएको थियो है। सो अनि गर्मीमा अनि त्यसपछि ऊ चाहिँ तल र माथि छटपटी हिँड्दै थियो। पछि त मेरो छेउमा आएर सुतेछ होइन। अनि मेरो भाइले के भन्छ हिजो राति साथीहरू थाहा छ तपाईँहरूलाई, अब मच्छरले टोकेछ होइन। अब एक दुईवटा मच्छरले टोक्यो, अब के गर्नु त मैले है। अनि त्यसपछि अब झुल लायो भने पनि गर्मी हुने, अनि त्यसपछि अब फ्यान चलायो भने एउटा फ्यान छ नि त, अनि त्यसपछि एउटा त्यही फ्यानले सबैले एडजस्ट गरिरहेको छौँ हामीले चाहिँ अहिले होइन। यहाँ सिलिङ फ्यान लाउने भनेको फेरि सिलिङ फ्यान लाउने केही छँदै छैन रहेछ कि, अनि त्यही एउटा फ्यानले हामीले एडजस्ट गरिरहेको छौँ है। अनि त्यसपछि क्या, ओए मलाई मच्छरले टोक्यो, तर तँहरूले मच्छरसँग सल्लाह गरेर मलाई टोकाएको भन्दै हाम्रो आशिष हाँस उठेर यहाँ हेर्नु न मेरो डन्डी फुराएको कस्तो रिस उठ्छ क्या। अनि रचना चाहिँ राति 1 बजीसम्म कता कता छटपट हिँड्दै थियो, अनि अहिलेसम्म सुतिरहेको छ। रचना चाहिँ उठ्ने नाम निशान लिएको छैन, अहिले उठ्दा पनि उठ्दैन होला होइन। सो मेरो भाइ चाहिँ उठिसकेको छ, उठेर पनि तर काम चाहिँ केही पनि छैन, त्यति लडीबडी गरेर बस्दैछ होइन। अनि त्यसपछि साथीहरू है पानी सानी टक्क परिरहेको छ। आज चाहिँ बिहान पनि मौसम गजब रमाइलो छ कि, किनभने पानी परिरहेको छ नि त। पानी पर्दा मस्त, अब म त कस्तो रमाइलो लाग्छ कि पानी पर्दाखेरि त है। टक्क पानी सानी परोस् न होइन, नत्र त यहाँ दिउँसो त बसै नसकिने भने त्यो घाम लागेर के च्यातो घाम लागेर है। अनि फेरि हामी चाहिँ सबैभन्दा माथिल्लो तलामा छ नि त, अनि त्यसपछि त्यो तलामा झन् कस्तो छ भने माथिबाट ठ्याक्कै त्यो जति पनि हावा ए घाम आउँछ नि, त्यो घाम आएको चाहिँ सबै यहीँनिर पर्छ क्या। त्यही भएर कस्तो आँखा चिलाएको कि दुखेको के भएको थाहै पाएन भने। अनि आज चाहिँ पानी परिरहेको छ हल्का, त्यस्तो साह्रो पनि परेको छैन। सो मौसम एकदम ठिक छ। आया, अनि त्यस सुजनीको मम्मी चाहिँ काममा गइसकेको रहेछ है। फोन गरेको थियो त सुजनलाई आलुको भुजिया बनाएर खान देऊ है भनेर भन्दै थियो। अब सुजन 50वटा सपनामा गर्लफ्रेन्ड देख्दै होला निदाइरह, गाह्रो छ। अनि कस्तो रिस उठ्दो सपना देखेको कि मैले त, तपाईँहरू भन्नुहुन्छ भने छ्या नराम्रो नराम्रो सपना कि हावा हुरुरु चल्दै गरेको कस्तो कस्तो सर्पहरू सपनामा देखेर छ्या। त्यही भएर पनि म सुत्नु मनै लाग्दैन भनेर सपना नराम्रो देखेर गाह्रो छ मलाई पनि। ल अब चाहिँ म उठ्छु होइन, उठ्न त म अघि नै उठिसकेको, तर फेरि अल्छी लागेर म ढल्केको होइन। अनि अब चाहिँ म नुहाउँछु, नुहाएर फ्रेस हुन्छु। त्यसपछिबाट आज त दिन आफ्नै हो, किनभने कामसाम केही छैन, सबैजना रुममा छ होइन। अब के गर्ने चाहिँ थाहा छैन, जस रुममा बस्ने हो होइन। ल अब चाहिँ म चाहिँ नुहाउनु जान्छु। किन होला त? सो आज चाहिँ मैले चाहिँ पुरै यो सरसफाइ गर्दैछु है। म र मेरो बहिनीले मिलेर सबै सरसफाइ गर्दैछौँ होइन। अनि यतातिर सबै ऱ्यान्डम सामान छ है। सो अरू चाहिँ अनि यो चाहिँ खाना हामीले बनाएको थियो, यो चाहिँ खाइसकेन कि। सो अब यो चाहिँ भरे खाना हो, यसलाई चाहिँ म यतातिर राखिदिन्छु होइन। अनि त्यसपछि भन्नुहुन्छ भने म चाहिँ ल सरसफाइ गर्दैछु नि। आज यो चाहिँ हामीले धोएको के, मजाले धोएको है, कति भइसक्यो नि त नधोएको। अनि यतापट्टिबाट पुरै फोहोर लागिसकिसकेको थियो, त्यही भएर यो चाहिँ हामीले धोइदियो होइन। मेरो भाइको हालत यस्तो छ होइन। सो यो पनि सबै मिलाउँछु होइन। यो चाहिँ सबै ऱ्यान्डम छ अहिले चाहिँ होइन। यो चाहिँ भर्खर सबै सामानहरू बिगारेर मैले चाहिँ मिलाउँदै गरेको। बाहिर हेर्नु यस्तो मतलब घाम छैन है, कस्तो डेन्जर गर्मी हो कि। अनि त्यसपछि यतानिरको त्यो उसलाई चाहिँ, अनि हिजो राति पानी परेको यहाँ हेर्नु न है, हिजो मैले सफा गरेको यहाँ हेर्नु न एकै दिनमा। अनि त्यसपछि यतानिर चाहिँ मैले त्यो सागहरूलाई चाहिँ सारिदिएँ होइन, यतानिर सारिदिएको छु। अब भोलि पर्सितिर त यो साग मेबी खाने बेला हुन्छ होइन। अनि त्यसपछि यो सागलाई चाहिँ मैले सार्दै सकिसकेँ यतातिर होइन। हेर्नु साथीहरू।
चरा कहाँबाट उड्दै आउँछ। मौसम यस्तो छ, खासै घाम पनि लागेको छैन, केही भए पनि छैन, तर एकदमै उयो के डेन्जर गर्मी के। सो ल, अनि यसलाई पनि झिकेर धुनु पर्ने छ होइन, कहिले धुने के गर्ने थाहा छैन नि। यहाँ बाहिर मेरो बहिनी भाँडा माझ्दैछ होइन। सो मैले चाहिँ यहाँभित्र काम गरिरहेको छु। अब यो सबै सरसफाइ गरेर टाङटिङ पारेर म मेरो सानो कोठालाई चाहिँ कसरी सजाउँछु भनेर चाहिँ म तपाईँहरूलाई लास्टमा एकैचोटि देखाउँछु है त। ल मैले चाहिँ बल्ल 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 यहाँ चाहिँ मिलाइसकेँ है। भित्र चाहिँ कति धेरै फोहोर हुने हेर्नु न, सफा गर्दा गर्दा यता गऱ्यो उता बिग्रिने। अनि यो चाहिँ मैले उसमा राखेको थिएँ, यहाँबाट के पो त्यो के भन्छ त्यसमा राखेको थिएँ होइन। सो यसलाई चाहिँ निकालिदिएको। अब यसलाई चाहिँ म अरू नै कतै ठाउँ एट्याच गर्छु होइन। सो पानी मैले राखेँ, अनि तल पनि एक जार पानी छ, दुई जार लिएको होइन। अनि त्यसपछि यो माम थियो यहाँ, अघि हामीले खाइ नसकेको माम कति टन्नै छ होइन, हामीले त के मैले मात्रै खाएको होइन। सो त्यसलाई मैले त्यसो राखिदिएँ। अनि त्यसपछि ल यो चाहिँ मैले यसरी मिलाएर राखेँ होइन, बल्ल बल्ल माझेको नि। यो टाइपको ग्लासहरू चाहिँ कि हामीहरूसँग जम्मा 12-13वटा थियो जस्तो लाग्छ, अहिले 7वटा मात्रै छ कि, सब फुटेर है। अनि यो चाहिँ भाइले हामीलाई टिचर्स डेमा ल्याइदिएको होइन, यो दुइटा चाहिँ। सो अरू त त्यस्तो केही पनि छैन होइन, हामी काँसको केही पनि कुराहरू राख्दैन होइन। थियो पहिले पहिले मैले सबै घर पठाइदिएँ कि। अनि हेर्नु अहिले पनि यति धेरै सामान भएको छ कि यहाँनिर। सो यो पनि म अझै पनि यहाँनिर सामान चाहिँ कता कता पठाउनेवाला छु कि अझै पनि है। अनि यो अस्ति नै मैले चेन्ज गरिदिएको पर्दा हो। र बेडहरू मैले बनाएँ, सबै बनाएँ। यहाँ एउटा ल्याम्प चाहिँ यस्तो छ हालतमा, ऊ त्यहाँ बाहिर एउटा छ होइन, यहाँ सफा गर्दैछ। यो तल्लोपट्टि सबै सफा गर्दै गरेको हामीले चाहिँ होइन। ल हिजो पनि गरेको थियो, फेरि आज पनि डेली यो गर्दा गर्दा पागल हुने रहेछ मान्छे है। अनि ऊ त्यहाँनिर मेरो साग छ बिचरा, म साग तपाईँलाई देखाउँछु है त। कस्तो राम्रो भएको छ क्या त्यो साग भाइ, अलिक सम्हालेर सुत है। सो ल यो चाहिँ आज चाहिँ यतापट्टि चाहिँ खोलिदिएको होइन। अनि त्यसपछि यतापट्टि हामीले सफा गर्दै गरेको के। अनि यहाँ हेर्नु नि, यसमा चाहिँ मैले सागको बिरुवाहरू छरिदिएको छु हिजै होइन।
जुत्ता कान्छा गर्नु भएन।
अनि यो चाहिँ
चल चल यस्तो छ।
अनि यहाँ हेर्नु न, यहाँनिर एउटा तिते करेलाको बिरुवा उम्रियो, यहाँनिर एउटा है, यसरी देखिन्छ कि सब उम्रेको है। अनि यहाँ
यतापट्टि आउँदा त चप्पल नै हटाउनुपर्छ, एकदमै सफा गरेर यता सुत्न पनि मिलोस् कि।
त्यो छ, अनि यहाँनिर होइन, अनि यहाँनिर खोर्सानीको बिरुवा उम्रेछ, यहाँ हेर्नु न, यहाँ पनि उम्रिँदैछ, यहाँ पनि खोर्सानीको, ऊ यहाँ पनि खोर्सानी उम्रियो।
यो उयो यो तिते करेला हो है। अनि उयो चाहिँ खोइ त, यो हो वाटरमेलन।
यो चाहिँ सिमीको बोट परेछ कि साथीहरू, मैले चाहिँ तिते करेला भन्न सोचेको, सिमीको बोट परेछ। यहाँ खोर्सानी यहाँ उम्रिँदै रहेछ, यहाँ।
तपाईँले वाटरमेलन चाहिँ कहाँ सारेको रमना? यी यहाँ छ। ए तपाईँ टाइटै हुँदैन नि त राउन्ड।
ल अनि त्यसपछि यो यति भयो, यहाँ भयो होइन, यहाँनिर साग छरिदिएको छ। अनि त्यसपछि यहाँनिर छ यो टमाटर है। यो टमाटर चाहिँ कति टाइम हामीले ल आयो आयो बेलुन आयो, त्यहाँ चाहिँ छ होइन। यो टमाटर चाहिँ के अस्तिदेखि कस्तो राम्रो भएर चाहिँ आएको छ, तर अब फल्छ फल्दैन चाहिँ थाहा छैन। यसलाई फल्यो भने यहाँनिर घुमाइदिनु पऱ्यो भनेर सोचेको क्या। यो फुल त मलाई कति राम्रो लाग्छ भाइ, यहाँ हेर्नु न लत्रेर यहाँ तलसम्म झरिसक्यो फुल है। यो उसमा सिसामा रोप्नु पर्ने, यहाँनिर सबै छ्याल्याङ दिदिने। यो यता सबैले दिएको छ। यहाँ पनि गमला छ हामीसँग है। यो खोइ के को बोतल हो। ल उसले चाहिँ यहाँ सरसफाइ गर्दैछ होइन। जति यहाँ गरे पनि हुँदैन साथीहरू, सबै छ्याल्याङ बिलिङ गर्छ, जो पनि फोहोर गरेको छ। यहाँ पनि छ हाम्रो फुल चाहिँ होइन। म त टाउकै दुख्छ।
उसमा कुन वाटरमेलन के भएको यसमा सारेको? म वाटरमेलन यसमा हाल्दैछु।
छैन अँ कहाँ त्यो वाटरमेलन गर्ने, पानी माटोले पुग्दै पुग्दैन नि, माटो थप्नुपर्छ नि मात्रै।
ए वाटरमेलन होइन,
यहाँ छ क्या वाटरमेलन, सिमी रहेछ।
यो चाहिँ के हो? यो चाहिँ सिमी कहाँबाट आयो त?
यो चाहिँ सिमी रहेछ कि साथीहरू, म त वाटरमेलन ए ऊ त भनिरहेको है। अनि यहाँ छ,
अनि करेला पनि मैले हालेको थिएँ यहाँ।
अनि त्यही त करेलाको यहाँ देख्दैन।
यो करेला हो, एक बोट मात्र उम्रेको।
अनि
ए दुई बोट, तिन बोट।
यहाँ हेर, यहाँ एक बोट छ, दुई बोट छ, तिन बोट, चार बोट करेला चाहिँ टन्नै उम्रिसकेको छ। यो त सबै रायो सागको बिउ परेछ नि त। ए यो त तोरी होइन रहेछ नि त, सब रायो परेछ।
अब सार्नुपर्छ नि त नि, माटोबाट लिएर यो बट्टा यो बट्टा लगेर राई सार्नुपर्छ।
अब यो पनि कता कता भयो भने साथीहरू हामीहरू त सारिदिन्छौँ होइन। अनि यहाँ हेर्नु न, यो पनि सागै हो कि, यो कस्तो सबै सागै साग उयो भएछ के।
यहाँ चाहिँ त्यो यहाँ यो चप्पल पनि हेर्नु नि, चप्पल यहाँबाट छिर्दाखेरि चप्पल टेक्न नपरोस् क्या, मेरो इच्छा चाहिँ त्यो एकदम सफा बनाएर यो चप्पल हटाइदिने, चप्पल टेक्न नपरोस्।
त्यहाँ पनि चप्पल छ त। ल अब चाहिँ यो सबै हामीले त निकालिदिएको छु होइन।
अब त्यहाँबाट तपाईँ हट्नु, म यसलाई यता सारेर यता सफा गर्छु।
सो ल गर्मी साथीहरू। अनि यहाँ मैले सुजना पनि सफा गर्दै गोठा भनेको थिएँ कि यसले पनि सफा गर्दैछ होइन। अब तपाईँहरूले भन्नु न, आफू बसेको कोठा त राम्रो सफा गर्नुपर्छ नि त होइन सुजन, हो नि त है भाइ। यहाँ हेर्नु न, ल यो सबै सफा गरेर राख भाइ, अब सबै राख। अनि पानी भन्ने बेला हुँदैछ अब, लु राख ल सबै मिलाएर है। यहाँ पानी चाहिँ यो कहिलेदेखिको पानी हो, मोमो कालै निले भइसकेको पानी है, डर लाग्छ, गाह्रो छ साथीहरू। छ्या ल यहाँनिर मैले सफा त गरेँ। ए एउटा राजा सुतिराख्नु भएको छ ऱ्याम्म झरेर यहाँनिर। अनि राजालाई अब केही भन्नु पनि सकिँदैन, केही गर्न पनि सकिँदैन, राजा भएपछि जनता भएपछि गाह्रो छ साथीहरू। अनि त्यसपछिबाट अझ उसले हिजो राति के भनेको थाहा छ? यो राजाले हिजो राति के भन्यो भने तिमीहरू र लामखुट्टे सल्लाह गरेर मलाई टोक्नु लगाएको, भाइलाई टोक भनेर, तर तिमीहरू दुईजना दिदीबहिनी मिलेर भनेको, त्यही भएर मलाई तिमीहरू लामखुट्टेसँग सल्लाह गरेको भएर लामखुट्टेले मलाई मात्रै टोकेको, तिमीहरू नटोकेको भनेर हिजो बेलुका भन्दै थियो है। हाँस्दा त म झन्डै मरेँ। अनि यो पल्टाइदिनु पर्ने छ यता होइन, यो के लेखेर छोडेको हो म त बुझ्दिनँ पनि बुझ्दिनँ, कस्तो पल्टेको यो यता हेर्नु, केहीले हान्ने हुँदैन, पल्टिन थालिहाल्छ। ल उफ गाह्रो छ। अनि यो ब्याग चाहिँ म फ्याँकिदिनु पऱ्यो भनेको, फेरि नानाले चलाउँछु भन्दै थियो, फेरि छोडिदिएँ मैले होइन। के छ हजुर खबर, ठिक छ नि होइन सरकार? क्या नाम है आपका सरकार? चस्मा लगाओ न, क्या नाम है? हाँ चस्मा लगाओ न, क्या नाम है आपका? गाह्रो छ साथीहरू। ल अब चाहिँ अलमोस्ट यति नै काम हो। अनि यो चाहिँ यतापट्टिको चाहिँ यो चाहिँ मैले खोलिदिने गरेको छैन खासै होइन, किनभने त्यहाँबाट चाहिँ धुलो एकदमै ज्यादा उड्छ होइन। यताबाट पनि खासै खोल्न चाहिँ खोल्दिनँ, तर किन खोलेको भन्दाखेरि उतापट्टि सरसफाइ हुँदैछ नि त, उतापट्टि सरसफाइ भए चाहिँ त्यसपछि त्यही भएर चाहिँ मैले खोलिदिएको। अनि त्यसपछि यो बुकहरू यता मैले ऐना जति ठुलो ऐनाले पनि केही हुँदैन साथीहरू, त्यो जहिले फुट्छ होइन, त्यही भएर मैले सानो ऐना लिएँ होइन। अनि यहाँनिर मिक्सर राखिदिएको छु, राइस कुकर यहीँ राखिदिएको छु, मेकअप सामान यहाँ, मेरो भाइको ब्याग यहाँ छ होइन। सो अलि पछाडि हामी दराज लिएर यहीँ एट्याच गरिदिनु पर्ने छ। दराज चाहिँ कसरी एट्याच गर्ने भनेर कन्फ्युज भएर चाहिँ हामी चाहिँ साथीहरू यहाँ हेर्नु न पानी यस्तो रिस उठ्दैन, कहिले पालो नपाउने यार, म त दिमागै खाइसक्यो भने। बाल्टी अझै यत्रो छ, यहाँ एउटा पानी भर्ने मान्छे बसिरह थन्केर।
यो दुइटा भरोस् अनि तिमीहरूको पालो।
मैले लुगा मेरो पुरानो भइसक्यो, यही धारामा राखेर
के छ नि यहाँ? त्यस्तो बोल्नु नहीं होगा एङ्गा, ठीक है?
चुतियाहरू।
यहाँ कोही पानीमा झगडा हुने, कोही यहाँ लुगामा रिसाउने।
यो अघि भरेर निकालिदिनु पर्दैन मलाई, के थाहा म माथि
त्यति थियो, यो मेरो बाल्टी भर्यो, अनि जुङजीको एउटा बाल्टी भर्यो, अनि त्यो बाल्टी भरेर त्यो यो निकाल्यो हो कि यो आन्टीको।
फेरि जो फोहोरी उसलाई धेरै पानी चाहिन्छ, म छक्क पर्छु। पानी लगेर चाहिँ के गर्दो रहेछ?
यो कसम डढा
छैन छैन झिकेको त्यति बिचरा यिनलाई पनि रिस कति उठ्दो हो, नउठेर पनि भयो त।
त्यो झन्डै लड्यो।
तैँले भरिस् भाइ?
एउटा नि भयो अता जिरे त्यस्तो भन्छस्?
भएर खाएन?
मैले के भन्नु? जानु न।
शुभम त यहाँको बस्नु पानी भयो।
म के भनेको मेरो त टाउकै दुखिसक्यो अवस्था।
कस्तो डराउँछ पानी पनि नभर्ने।
त खोते नबोल फुट्ला। तसी गाने फ्याँक।
शुभम त यहाँ बस्नु पर्छ।
ऊ म्यामलाई छोड्दै बाटो।
यो स्कुलको म्याम हो।
अँ
यो त फेरि यस्तो पनि राम्रो यी। यहाँभित्र नि एउटा
नाइक ल यहाँ भाँच्न पनि सक्छ।
मेरो ओरिजिनल नाइक हो प्रभुजी।
उनीहरू नखेल्ने आज के?
खेल्ने।
कतिखेर?
अब यो पानी भर्ने नि जान्छु।
रात परेपछि खेल्छ अनि के काम?
अनि राति पनि खेलेको होइन तपाईँ?
हिजो राति गरे पानी।
मलाई त कति बेला धुनु।
सानी हिजो छतमा कसले फालेको?
कह अब यो निसेपछि म थाप्छु अनि।
अनि तपाईँको भन्नु, तपाईँ
सानी सानी छतमा कसले हिजो पादेको?
यिनीहरू हिजो राति पाद्या तिमीहरू
होइन,
होइन, हामीले होइन।
के हो त नि? आमामा हिजो राति यिनीहरू गेम खेले पादेर बाफ्रे बाफ्रे, म त्यहाँ छेउमा बसेँ है, मै झन् पागल भएको कि यिनीहरू पादेर।
छ्या कति कति पुरै छतभरि पारेको थियो छ्या। कसले पार्दा नि
झ्याप्ले दाइ छ त, त्यो दाइले पाले होला
पाद्छ तिमीहरू पाद्या हो कुन चाहिँ?
माथि।
होइन
यिनीहरू चारजना थियो नि होइन?
होइन
अनि को पाद्यो त त्यस्तो?
के त, हामी त खेल्दाखेरि लाक्पा खेल्दाखेरि
बाबा झनै उल्टिआएको म त यहाँ वारी पनि थाहा।
स्विडेन खेलिरहेको थियो छ्या, कस्तो पुरै छतभरि गनाएको।
स्विडेन होइन, लाक्पा खेल्दाखेरि हो।
लात्त ल्याएको थियो कस्तो गनाएको। अनि
यसको र मेरो चाहिँ यो र त्यो भन्दा छतभरि माथिल्लो छतमा गए पनि बनाउनु।
ल अब चाहिँ मेरो यो थाप्ने है।
सबसे टपमा सानी, सबसे टपमा गए पनि बनाउनु
त्यो माथिबाट थापेर आएको, माथिबाट जुलुली जुलुली ल्याएर थापिदिएको यो कति भएर
बिचरा कति चाहिँ पर्खोस् उसको पनि सबरको बात फुटेछ।
सानी, सबसे टपमा पनि बनाएको थियो हिजो।
अहिलेसम्म गरेको भए
के
सबसे टपमा बनाएको थियो, गए पनि बनाएको।
यो कसको बाटो तिमीले चलाएको?
थाहा छैन।
मेरो हो त्यो भाइ।
ए तेरो भए त भइहाल्यो नि त्यो त म। अनि थापिरहनु भएको छ माथिबाट ल्याएर दिनु दिदीले फुत्त हालिदिएपछि अनि तिमीलाई अति नै रिस उठेछ। झर्की र खर्की गर्छु म भर्खर आएको।
Hello, like and subscribe, share,
And follow
तेरो
huge
and follow.
तेरो तेरो अनुहार कस्तो छ खै देखा त।
follow.
What is problem with you?
सियाने
हाम्रो भर्खरै एउटा म्याम आउनु भएको थियो। हेलो गाइस, हेलो गाइस, म चाहिँ होइन पानी भर्न आएको।
गाउँ खेल्ने
अघि म्याम आएको थियो कि, शुभम उता बसेको थियो होइन, शुभम त यसो के भाग म्याम आयो भनेको थियो। म्याम आउनु बित्तिकै त्यो त ऊ माथि पुग्यो कि।
पर पुग्यो,
अनि त्यो शुभम आयो,
छैन आएको, यो डराएको।
बरु हाम्रो क्लासको म्याम आयो भने त त्यो के होला, त्यो के हुन्थ्यो होला हाम्रो क्लासको म्याम के हामीलाई होइन, यो त नर्सरीको म्याम हो।
के अरे कुन यो कुन क्लास म्याम होइन?
नर्सरीको म्यामदेखि डराउँछ भने
अनि के भइहाल्छ त?
आएर लानु है दिदी पानी।
भरिसके नभए फेरि कसले खनायो नि हाम्रो।
कहिले अब कस्तो
नर्सरीको म्यामसँग त डराउँछ भने हाम्रो
यो घर निकाल्छु म भने
यसो सुजन त फेरि मेरो हो।
क्लासको म्यामसँग किन डराउँछ?
ल यो आफ्नो बाल्टी देऊ न के, यो त आन्टीको, ऊ त्यहाँ पर, यो आन्टीको हो,
ए ऊ देखा, ऊ त्यहाँ ऊ सानीले कपडा हाले, जुगुलीको थाहा दिनु के,
आन्टीको हो त्यो, यो
जुगुलीको थाहा दिनु एउटा।
अब पारो पिलो त्यसरी सुजनै म फेरि यो
थाप नत्र नथाप मुवा चाहिँ तेरो
मेरो कपडा ऊ सानीले खन्न राखेको के।
सुजन।
सुजन
हुन्छ क्या खानालाई नि अनि त्यो गर्ने
सुजन के हो? थर के हो? थर थामी, थामी, सुजन थामी।
खै छोड्यो मेरो भाँडो छोड। खै बाल्टी कहाँ लगायो फेरि मेरो एउटा
मलाई त ल
त्यहाँ ल्यायो पनि बाल्टी मेरो हो।
यो हो तपाईँको?
त्यो बाल्टी यसमा हाल्नु पर्यो, पानी यसमा हालिदिनु ल बहिनी।
ल ल
त्यो बाल्टी पानी छैन अब यता हेरेर उता हेरेर मान्छे छैन के गर्नु।
शुभ अच्छा
यो निसा खै त
युनिसा
अब भयो त्यति नै। कति पखालेको?
अबे यार,